जनसङ्ख्या भनेपछि 80देखि 85 करोड, 80देखि 85 लाखसम्म होला। Hello, welcome back to my YouTube channel. I hope all of you good and healthy. So आज हामी जानेछौँ लङ जर्नीमा। आज तपाईँहरूलाई धेरै इन्टरटेनमेन्ट गराउनेछु र साथमै पुरा भिडियो हेर्नुहोला, कहीँ पनि स्किप नगर्नुहोस्, धेरै इन्टरटेनमेन्ट हुनेछ। त आजको भिडियो म जर्नी गर्छु बाटोबाट, अब कुन बाटोबाट गर्छु तपाईँहरू हेर्दै गर्नुहोला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनुहोस् र साथीहरूमा सेयर गरिदिनुहोस्। म यहाँ बाटोमा आइसकेको छु। अब यहाँदेखि अटो समातेर म रक्सौल जान्छु। अनि त्यहाँ गएपछि, रक्सौल पुगेपछि त्यहाँ अहिले पैसा मलाई आइसीमा कन्भर्ट गर्नुपर्छ। अनि मसँग नेपाली करेन्सी छ, मैले आइसीमा कन्भर्ट गर्छु। अनि त्यहाँबाट फेरि रेलवे स्टेसन जान्छु। अनि रेलवे स्टेसन पुगेपछि अब रेल कतिखेर छ अब कुर्छु। त्यहाँ रेल आयो भने म रेल समातेर जान्छु। ल त सुरु गरौँ जर्नी। म यहाँ मितेरी पुलसम्म आइसकेको छु। अनि अटोले हामीलाई यहीँ झारिदियो, किनभने यता ट्राफिक प्रहरी थियो, उता जान दिइरहेको थिएन। अनि कहिलेकाहीँ त अटोहरूले उता पारी पनि लाग्छ, तर आज पारी लगेन, यतै ट्राफिक प्रहरी भएको कारणले यतै हामीलाई झारिदियो। अनि यहाँदेखि म अब हिँडेर यहाँ यो मितेरी पुल छ नि, मितेरी पुल म पार भएपछि अनि त्यसको नजिकैमा हुन्छ सटै काउन्टर, इन्डियन करेन्सी र नेपाली करेन्सीको साटासाट गर्ने काउन्टर खोलेर बसेका हुन्छन्, डेस्क लगाएर बसेका हुन्छन्। अनि म त्यहाँ जान्छु। अब पैसालाई म इन्डियनमा कन्भर्ट गर्छु, अनि त्यसपछि म स्टेसनमा पुगेर भेट गर्छु है। ल, म यहाँ रक्सौलमा एन्ट्री गरिसकेको छु। अब यहाँ इन्डियन करेन्सी गराउँछु। यहाँ तपाईँहरूले पछाडि हेर्न सक्नुहुन्छ कि इन्डियन पैसाहरू नोटहरू लिएर बसेका छन्, यिनीहरू नै दिन्छन् इन्डियन करेन्सी। अब हामी इन्डियन करेन्सी गराउँछु म यहाँ। अब इन्डियन करेन्सी गरेपछि त्यसपछि आजको जर्नी स्टार्ट हुन्छ। र त म इन्डियन करेन्सी गराएपछि अब भेट गर्छु है। मैले करेन्सी एक्सचेन्ज गरेँ, अब म स्टेसनमा गइरहेको छु। अनि त्यहाँ ट्रेन छ कि छैन, यकिन छैन मलाई, कि गइसक्यो त्यो पनि थाहा छैन, किनभने टाइम अलिक बढी नै भइसक्यो। त्यहाँ गएपछि थाहा हुन्छ। अनि यहाँ इन्डियनहरू धेरै किचकिच किचकिच गर्दै हुन्छन् क्या। अब मैले पैसा एक्सचेन्ज गर्दाखेरि के भन्यो, पहिला हजारको 615 दिन्थ्यो होइन, 625सम्म हुन्छ, त्यसपछि 615 दियो। अनि फेरि लास्टमा आएर के भनिरहेको छ, भाइ बढी नै मैले दिइसकेँ तिमीले पैसा, अनि तिमी मलाई पैसा देऊ, म यतिमा दिँदिनँ रे, बरु यसको म 605मा दिन्छु, हजारको 605 दिन्छु अरे। अनि मैले भनेँ कि धेरै के आज माइन्ड नै कन्फ्युज गरिदियो, रिस उठ्छ कि उनीहरूलाई हेरेर। पहिला के भन्छ, पछि कुरो मिल्यो भने अर्कै कुरा गर्न थाल्छन्, कुरै घुमाइदिन्छ क्या। फाइनली मैले ट्रेन पाइसकेँ होइन रक्सौलमा।
अनि भिडियो गर्न सकिनँ त्यहाँ रक्सौल स्टेसनमा, किनभने ट्रेन खुलिसकेको थियो। मैले दौडेर समातेको ट्रेनलाई। अहिले पछाडि हेर्न सक्नुहुन्छ कति भिड छ है। यहाँ अर्को स्टपमा आएर रोकेछ। म आएँ। एकदम धेरै फास्ट छ ट्रेन। मैले ट्रेनलाई हात देखाएँ कि रोक्नुहोस् भनेर, त्यसपछि बल्ल ट्रेनले रोक्यो। अनि मैले ट्रेनमा बसेँ। धेरै भिड छ, मैले उभिएर नै गइरहेको छु, सिट खाली छैन। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ कति भिड छ, यहाँदेखि त्यहाँसम्म पछाडिसम्म, यहाँ अगाडि पनि हेर्न सक्नुहुन्छ। अब म डिस्टेन्समा पुगेपछि अब त्यहाँदेखि भिडियो अब गर्छु, किनभने यता गर्न मिल्दैन, धेरै भिड छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो लोकल ट्रेनमा कतिको भिड छ, धेरै भिड छ यो लोकल ट्रेनमा। है। कोच मान्छेहरू छन्, धेरै भिड छ। मलाई सिट नपाएर यहाँ ढोकामा उभिरहेको छु। यदि सकुशल पुग्यो भने भिडियो अपलोड गर्नेछु, पुगेन भने भन्नुहोस्, मान्नुहोस् कि म गएँ। फाइनली म यहाँ आइसकेको छु आफ्नो डिस्टेन्समा। अनि यहाँदेखि म अब ढाका जान्छु। ढाका भनेपछि यो बङ्गलादेशबाट जाने होइन, हाम्रै बिहार प्रदेशको एउटा पूर्वाञ्चल भन्छ, पूर्वाञ्चल जिल्लाको भित्रै पर्छ यो ढाका। त्यहाँ हामी जान्छौँ। खास महत्त्व, खास कुरा के हो मलाई यहाँ आउनुको कारण, मेरो हजुरआमाको उपचार यहीँदेखि हुन्छ, औषधि यहीँदेखि दिन्छु म। डक्टरले जुन दिन बोलाउँछु म त्यो दिन आएर यहाँदेखि औषधि लिएर जान्छु म हजुरआमालाई। वीरगन्जमा किन नलिएको भनेपछि त्यहाँ वीरगन्जका सबै डक्टर एउटै किसिमको मात्र कमाउनको लागि क्लिनिकहरू खोलेर बसेका छन्। त्यही भएर उता मैले धेरै पटक उहाँ पनि उपचार गराइसकेँ, तर केही असर देख्दिनँ। तर यहाँदेखि म उपचार गराउँछु भने हजुरआमालाई सन्चो हुन्छ, ठिक हुन्छ, जुन रोग हुन्छ त्यो ठिक भइहाल्छ। अनि मैले मास्क किन लगाएको भने अहिले कोरोनाको धेरै हल्ला चल्दैछ, तीव्र गतिले फैलिँदैछ। अनि आफ्नो सेफ्टी फिलिङ नछोड्नुहोस्। यहाँ ट्रेनमा नि त्यस्तै भिड थियो, कोचमकोच भिड थियो, त्यही भएर आफ्नो सेफ्टी फिलिङ नछोड्नु, सेनिटाइजर लिएर राख्नुहोस्, बेला बेलामा साबुन पानीले हात धुनुहोस्। अब म यहाँदेखि अब त्यहाँ अगाडि म स्टेसन बाहिर निस्किसकेको छु, यहाँ रोडमै छु। अब त्यहाँ गएर म बस चढ्छु, त्यहाँबाट लमसम 18 किलोमिटर भित्र पर्छ, लमसम 18 किलोमिटर भित्र पर्छ त्यो ढाका। अनि यहाँदेखि म बसले जान्छु। बसकै हर्न यसको खतरनाक हुन्छ, पुरै कान फारिदिन्छ। म यहाँ तपाईँहरूले के अरे मोतिहारीबाट पनि आउन सक्नुहुन्छ यता ढाका, तर मलाई यही सजिलो पर्छ, नजिक पनि पर्छ, अनि जुन बेला पनि आउन सकिन्छ यहाँ। म जान्छु, अब बस छ कि छैन, बस त हुन्छ यहाँ टाइम नै हुन्छ, बस तोकेको, बसहरूको टाइम नै तोकेको हुन्छ, कुन बस कतिखेर पुग्छ पुग्दैन भनेर। ल त अब बसमै भेटौँ। अहिले बसमा आइसकेको छु, बसभित्र हेर्न सक्नुहुन्छ यहाँ पुरै बस खाली नै छ, अहिले कोही छैन। अब बस एकछिनमा खुल्छ, यहाँ टाइम सबैको तोकेकै हुन्छ बसको, अनि पुग्ने पनि टाइम तोकेको हुन्छ। जुन डिस्टेन्समा पुग्नु छ नि त्यो बसलाई, त्यो बसमा त्यो आफै पुग्छ, आफै खोल्छ, हामीले भन्नु पर्दैन। ल त अब अगाडिको जर्नी हेरौँ कस्तो भइरहेछ बसको जर्नी। ट्रेनको जर्नी त भइसक्यो, बसको जर्नी हेरौँ।
फाइनली म यहाँ ढाका आइसकेको छु, ढाका पुगिसकेको छु। अब डाक्टर साहब अहिले हुनुहुन्न यहाँ आफ्नो क्लिनिकमा, एकछिन पछि आउनुहुन्छ। अब भोक लागिसकेछ मलाई, केही खानु पर्यो। यहाँ धेरै भिड छ, यहाँ कति चल्छ यहाँ काम हो।
एजेन्सीमा हिरो होन्डा।
अनि यहाँ भिड एकदम धेरै भिड लाग्छ। यहाँको जनसङ्ख्या भनेपछि 80देखि 85 करोड, 80देखि 85 लाखसम्म होला यहाँको जनसङ्ख्या। यो ढाकाको धेरै भिड नै हुन्छ यहाँ प्रायः जस्तो। भोक लागिसकेको छ, अब भोक म मेटाउनलाई म केही खान्छु। म जहिले नै आउँदाखेरि यहाँ ढाकामा एउटा पसल छ, म त्यही पसलमा गएर खाने गर्दछु। मान्छेहरू कसरी मुखमा हेरिरहेको छन्, केही छैन, हाम्रो काम ब्लग बनाउने हो कि होइन, हामी ब्लग बनाउँछौँ। भिडै भिड के एकदम, इन्डिया भनेको इन्डिया हो, यही हो असली इन्डिया। कहाँ गयो हाम्रो पसल त्यो? जहिले नि आउँदा त्यही पसलमा गएर खान्छु। I think त्यो अलिक अगाडि नै छ। म आइसकेको छु यहाँ डिस्टेन्समा। अब म यहीँ आएर म नास्ता गर्छु। यो सबै तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यहीँ नास्ता लगाउँछन्। तपाईँहरूलाई जे चाहियो तपाईँ त्यही खानुहुन्छ। अनि म जहिले नि आउँदाखेरि यहीँ आएर खान्छु। यताको पुरै पुरै हाइजेनिक हुन्छ यताको, अनि राम्रो पाउँछ सजिलो। अनि म यहीँ बस्छु। अब यहीँ बसेर अनि नास्ता गर्छु है। ल अब खाएपछि म तपाईँहरूसँग सिधै भेट गर्छु। फाइनली म हजुरआमाको लागि औषधि लिइसकेको छु। अनि अब खाजा नि खाइसकेँ। ढिलो भयो आज। आज म घर फर्किँदिनँ, किनभने म कुनै सवारी साधन नै भेट्दिनँ अब त्यति बेलादेखि। सो मैले अब फुपूको घरमा जान्छु आज, अनि फुपूको घरमा आज बस्छु। अनि फेरि बिहान म घर फर्किन्छु। तबसम्मको लागि यो ब्लग यहीँ म इन्ड गर्छु है। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र साथीहरूमा सेयर पनि गरिदिनुहोस्। ल आजको भिडियो यहीँ